स्वागत छ तपाईहरुलाई आयोग तयारी कक्षाको आजको विशेष अङ्कमा। साथीहरु, आज म तपाईहरुको लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले हालसालै प्रकाशन गरेको शिक्षाको सोचपत्र, जुन शिक्षा सम्बन्धी महत्त्वपूर्ण दस्तावेज हो, यसका महत्त्वपूर्ण विशेषताहरू, यसमा समेटिएका महत्त्वपूर्ण व्यवस्थाहरूको बारेमा चर्चा गर्न आइरहेको छु। र आजको सामग्री शिक्षक सेवा आयोग तयारी गर्नुहुने, विद्यालय निरीक्षक, प्राविधिक सहायक आदि सम्पूर्ण परीक्षाको लागि अति नै अति नै महत्त्वपूर्ण छ। भिडियो लामो हुन सक्छ, भिडियो अन्तिमसम्म हेर्नुहोला। शिक्षाको सोचपत्र 2079 भनेर यसरी जारी भएको छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, सिंहदरबार, काठमाडौँ। र यसको तपाईँ यसमा केही विषय सूचीहरू के के छन् त भनेर म तपाईँलाई सर देखाउँछु। त्यसपछिबाट हामीले विषय सूचीहरूमा प्रारम्भिक भनेर राखेको छ। खण्ड 1 मा प्रारम्भिक छ, जस अन्तर्गत शिक्षाको इतिहास, नेपालमा शैक्षिक इतिहासको कुराहरू छ, त्यसमा राष्ट्रिय उद्देश्यहरू कुरा छ भने खण्ड 2 मा दीर्घकालीन दृष्टिकोण एवं सुधारका स्तम्भहरू भनेर राखेको छ। खण्ड 3 मा प्रारम्भिक बाल विकास तथा शिक्षा सम्बन्धी छ, यसका समस्याहरू, चुनौतीहरू, विद्यमान अवस्थाहरू छन्। खण्ड 4 मा गएर विद्यालय शिक्षा सम्बन्धी छ, विद्यालय शिक्षा सम्बन्धी सम्पूर्ण कुराहरू, शिक्षक तालिमको कुराहरू, शैक्षिक सामग्रीका कुराहरू, शिक्षक व्यवस्थापन, अनुगमन, परीक्षा मूल्याङ्कनका कुराहरू छ भने खण्ड 5 मा उच्च शिक्षा सम्बन्धी व्यवस्थाहरू, समस्या, चुनौतीहरू, नीतिगत कुराहरू छ भने खण्ड 6 मा प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम सम्बन्धी व्यवस्थाहरू दिएको छ भने खण्ड 7 मा गएर अनौपचारिक तथा जीवनपर्यन्त शिक्षाका समस्या, नीतिगत व्यवस्थाहरू, सुधारका कार्यहरू छन् भने खण्ड 8 मा विविध भन्ने छ र खण्ड 9 मा शिक्षामा लगानी छ। शिक्षामा लगानी शैक्षिक विगतदेखि वर्तमानसम्मको कुरा छ भने खण्ड 10 मा गएर विभिन्न निकायको भूमिका छ, जसमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, त्यसै गरी स्थानीय निकाय, प्रदेश आदिको भूमिका छ भने खण्ड 11 मा अपेक्षित उपलब्धि छ। खण्ड 12 मा सोचपत्र कार्यान्वयन सम्बन्धी छ। खण्ड 13 मा जोखिम र अवरोध यसरी दिएको छ। र म तपाईँलाई यसका केही महत्त्वपूर्ण पक्षहरूको बारेमा चर्चा गर्छु। सुरुमा यहाँ प्रारम्भिकमा के लेखेको छ, यसमा के छ भन्ने कुरा हेरौँ, परीक्षामा यो आइदिन सक्छ। सुरुमा हेर्नु यहाँ सुखी नेपाली समृद्ध नेपालको लक्ष्य, सुखी नेपाली समृद्ध नेपालको लक्ष्य पुरा गर्न शिक्षाले अहम भूमिका रहन्छ। शिक्षाको विकासबाट मात्र समाज राष्ट्रका आकांक्षा परिपूर्ति गर्न सकिन्छ। व्यक्तिको सर्वाङ्गीण जीवन पद्धति विकास निर्माणको माध्यम शिक्षा हो भनेर यसरी शिक्षाको जुन परिभाषासहित शिक्षाको महत्त्वको कुराहरू गरेको छ। 21औं शताब्दीमा शिक्षाको आवश्यकता के छ, अहिलेको अवस्थामा शिक्षाको होइन अवस्था, महत्त्व, 15 योजनाले ल्याएका अङ्गीकार गरेका कुराहरू छन् भने त्यसै गरी एउटा महत्त्वपूर्ण कुरा छ जुन अहिलेको शिक्षाको सोचपत्र 69 जारी गर्दै गर्दा के कस्ता डकुमेन्टहरूलाई, के कस्ता प्रतिवेदनहरू, के कस्ता दस्तावेजहरूलाई आधार मानिएको छ भन्ने छ। यसमा खास गरी जुन सुखी समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन नारा छ, हाम्रो दीर्घकालीन लक्ष्य 15 योजनाको दीर्घकालीन सोच छ, जुन 25 वर्ष सोच छ, यसमा आधार मानिएको छ भने त्यसै गरेर महत्त्वपूर्ण छ राष्ट्रिय शिक्षा नीति 76 कुराहरूलाई, विज्ञान प्रविधि नीति 76 कुराहरू, त्यसै गरी सामुदायिक विद्यालय सबलीकरण 76देखि 85को अङ्गीकार गरेका कुराहरू, विद्यालय क्षेत्र विकासका कुराहरू एसएसडिपीले समावेश गरेका महत्त्वपूर्ण विशेषताहरू, त्यसै गरेर प्रारम्भिक, त्यसै गरेर नेपाल सरकारको 15 वर्ष दिगो विकासको लक्ष्य सम्बन्धी 16देखि 30 सम्म कुराहरू, अनि दिगो विकासको लक्ष्यमा शिक्षा सम्बन्धी जुन कुरा गरिएको छ ती कुराहरूलाई समेटिएको छ, त्यसका महत्त्वपूर्ण पक्षहरूलाई जोडिएको छ भने यो तपाईँहरूले सम्झाउनु पर्ने कुराको महत्त्वपूर्ण के छ भने यहाँनिर त्यसै गरी यो चाहिँ सोचपत्रले उच्च शिक्षालाई गुणस्तरीय, अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धी एवं बजारको माग अनुरूपको जनशक्ति विकास गर्ने माध्यम बनाउने अपेक्षा गरिएको छ र अति नै महत्त्वपूर्ण छ। यस सोचपत्रले स्वावलम्बी, मानवीय मूल्य मान्यता तथा कर्तव्य र अधिकारप्रति प्रतिबद्ध एवं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आवश्यकता अनुरूप अध्ययन तथा अनुसन्धानमा आधारित नयाँ ज्ञान सिर्जना गर्न सक्षम नागरिक निर्माण गरी शिक्षालाई जीवन उपयोगी तथा रोजगारीमूलक बनाउन ध्याएका पक्षहरूलाई शिक्षाको मुख्य मान्यताको रूपमा लिएको छ। यसरी शिक्षालाई जुन राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको बनाउनको लागि त्यसै गरी शिक्षा यस सोचपत्रले जुन एउटा प्रतिबद्धता जारी गरेको छ, त्यसका मूल्य मान्यता के के छन् भन्दाखेरि गुणस्तरीय, प्रतिस्पर्धी, जीवन उपयोगी शिक्षाको कुरा गरिएको छ, यसलाई फोकस गरेको छ। सृजनशील, अनुसन्धानमुखी एवं नव परिवर्तनात्मक शिक्षालाई जोड दिएको छ। मागमा आधारित शिक्षा भनिएको छ भने स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय परिवेश अनुरूपको शिक्षा, गतिशील एवं परिवर्तन उन्मुख शिक्षा, सान्दर्भिक एवं प्रविधिमय शिक्षा, शिक्षामा सूचना, सुशासन, जवाफदेही एवं पारदर्शिता कुरा छ। सरल, सुलभ, समावेशी एवं सहभागितामूलक शिक्षा भनेर जोड दिएको छ। र विगतको अभ्यासमा यहाँनिर शिक्षामा नेपालको शैक्षिक इतिहासका कुराहरू छन्। विगतमा जुन शैक्षिक विकास कसरी हुँदै आयो भन्ने कुरा छ। र यो तपाईँलाई मैले यो नेपालको शैक्षिक इतिहास सम्बन्धी अर्को भोलि अथवा पर्सिमा तपाईँलाई एउटा नयाँ भिडियो लिएर आउनेछु। आज म तपाईँलाई शैक्षिक इतिहासको बारेमा धेरै कुराहरू चर्चा गर्न गएको छैन। खास गरी म आज शिक्षाको सोचपत्र यो डकुमेन्टमा, यो प्रतिवेदनमा मुख्य कुरा केमा फोकस गरेको छ भन्ने कुरा छ। यसरी नेपालमा शिक्षा पूर्वकालदेखि सञ्चालन भएको विवरण पाइन्छ। नेपालमा शिक्षा आदिमकालदेखि नै सुरु भएको इतिहास पाइए तापनि विश्व 2007 को राजनीतिक परिवर्तन तथा राष्ट्रिय स्तरमा विश्व 2010 को नेपालमा शिक्षा योजना कार्यान्वयन भएदेखि नै शिक्षामा आम नागरिकको चासो बढ्दै गएको पाइन्छ भनेर सारांश गरिएको छ भने नेपालको शैक्षिक इतिहासलाई विश्व 2007 भन्दा अगाडिको रहेको अवस्था कुरा गरिएको छ। सामान्य कुरा छ जसमा जुन नेपालमा परम्परागत शिक्षा भनेको हिन्दू र बौद्ध दर्शनमा आधारित थियो। देवकुल, राजकुल, पितृकुल र गुरुकुल भन्ने जुन हिन्दू दर्शनमा आधारित, हिन्दू धर्ममा आधारित जुन शिक्षाको प्रणाली थियो भने बुद्ध धर्ममा आधारित भनेको बुद्ध विहार, गुम्बाहरू बौद्ध शिक्षा केन्द्रबाट बौद्ध धर्मको आधारित शिक्षा प्रचलनमा आएको थियो भने लिच्छवी कालमा शिक्षा ऐच्छिक रहे पनि, जनताको लागि शिक्षा ऐच्छिक रहे पनि शिक्षाका केन्द्रहरू भनौँ विद्या केन्द्रहरूलाई जुन सञ्चालन गर्नको लागि गुठीको व्यवस्था सुरु भएको थियो भने मल्लकालमा पनि शिक्षालाई ऐच्छिक रूपमा लिए तापनि शिक्षालाई सिपसँग जोडेर व्यावसायिक सिपलाई फोकस गरिएको थियो भने नेपालको एकल पूर्व धार्मिक सङ्घ संस्था यसरी गुठी, व्यक्तिको दान, सरकारको अनुदानबाट शिक्षामा संयुक्त लगानी भएको पाइएको छ भने त्यसै गरेर 1910 जब दरबार स्कुल स्थापना भयो त्यसैसँग नेपालमा औपचारिक शिक्षा प्रणालीको सुरुवात भएको हो भने 1915मा शिक्षा सम्बन्धी व्यवस्था हेर्नको लागि सबै शिक्षाका निगरानी गर्नको लागि भनौँ राणाकालमा शिक्षालाई जुन अहिले जस्तो सुपरिवेक्षण, शिक्षाको वृद्धि विकास, शिक्षामा सबैको पहुँचभन्दा पनि शिक्षालाई सबैको पहुँचबाट रोक्नको लागि प्रयास गरिन्थ्यो। र 1915मा शिक्षा निर्देशकको शिक्षा विभागको जुन कार्यालयको स्थापनासँगै director general of public instruction राख्ने निर्णय भयो। त्यसअनुसार शिक्षामा अझै सुधार हुँदै आयो र 1967मा श्रेष्ठ पाठशाला जुन मा अध्ययनरत विद्यार्थीको लागि भनेर जुन पास जाँच अड्डाको स्थापना भएको हो। 1967 सालमा पास जाँच अड्डाको स्थापना, जुन कुरा म तपाईँलाई अर्को भिडियोमा पनि जानकारी दिनेछु। र त्यसै गरेर 1975मा उच्च शिक्षाको कुरा गर्दाखेरि 1975मा त्रिभुवन चन्द्र कलेजको नामबाट हालको त्रिचन्द्र कलेज स्थापना भएको हो। त्यसै गरेर पाठशालाको निरीक्षण गर्नको लागि 1976मा पाठशाला बन्दोबस्त नागरिक फाँट स्थापना गरियो भने 1990मा अहिले एससी भन्छौँ हामीले, एसएलसी बोर्डको स्थापना भयो। यसरी 1996मा आएर शिक्षा सम्बन्धी अझ होइन एउटा प्रतिवेदन भनौँ, शिक्षा सम्बन्धी एउटा ऐतिहासिक पहिलो दस्तावेज इश्तिहार जारी गरियो। भने त्यसै गरेर म तपाईँलाई महत्त्वपूर्ण कुराहरू गर्छु। 2007देखि 27सम्मको इतिहास हेर्ने हो भने 2007 सालभन्दा पछाडि गइसकेपछि शिक्षामा सबैको पहुँच सम्बन्धी व्यापक अभियान चल्यो। लोकतन्त्रको प्रजातन्त्रको स्थापनापछि 2007मा जम्मा नेपालको कुल साक्षरता भनेको 2% मात्र थियो र त्यसमा नेपालमा 321वटा स्कुलहरू थिए। माध्यमिक स्कुल जम्मा 51वटा थिए र उच्च शिक्षा एउटा मात्रै कलेज सञ्चालित थियो। यसै गरेर हामी तपाईँलाई मैले महत्त्वपूर्ण कुरा गर्दैछु र 1900 त्यसै गरी तपाईँलाई मैले सबै कुराहरू अनि शैक्षिक प्रशासन र निरीक्षणलाई व्यवस्थापन गर्नको लागि विश्व 2010मा धनकुटा, जनकपुर, काठमाडौँ, पोखरा, तौलिया, नेपालगञ्ज र डोटी गरी 7 क्षेत्रमा नेपाललाई विभाजन गरेर प्रत्येक क्षेत्रमा एउटा डिभिजनल इन्सपेक्टर अफ स्कुल स्थापना कार्यालय स्थापना गरियो। यी कुराहरू महत्त्वपूर्ण छन् भने त्यसै गरेर 2011मा विश्व 2011मा राष्ट्रिय शिक्षक शिक्षण केन्द्र र 2013मा कलेज अफ एजुकेसन स्थापना भएको हो भने त्यसै गरी म तपाईँलाई केही महत्त्वपूर्ण पक्षहरू जुन विश्व 2018मा सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति जुन अब सिफारिस प्रतिवेदन पेस गर्यो। त्यसै गरेर 2019मा शिक्षा ऐन पहिलो शिक्षा ऐन जारी गर्यो भने 2023मा पहिलो शिक्षा नियमावली जारी गरेको हो। र त्यसै गरेर हामीले 2028देखि 46सम्म कुरा हेर्दाखेरि 28 यसमा एकदम सारांशमा दिएको छ साथीहरू। मैले शिक्षाको इतिहास सम्बन्धी विस्तृत रूपमा जानकारी लिएर आउनेछु अर्को भिडियोमा। मैले आज खास गरी शिक्षाको सोचपत्रमा अन्य कुराहरूलाई फोकस गर्नेछु। र 2028 सालमा राशिपयो राष्ट्रिय शिक्षा पद्धति पछि नेपालमा शिक्षाको एउटा आधुनिक जुन युग सुरु भयो भनौँ, नेपालमा शिक्षा सम्बन्धी महत्त्वपूर्ण कुराहरू आए, शिक्षाको योजनाहरू, शिक्षाका तालिमको कुराहरू, अरू सम्पूर्ण कुराहरू विकास हुँदै गयो। र खास गरी शिक्षा ऐन जारी भइसकेपछि शिक्षा सम्बन्धी एउटा वैज्ञानिक रूपमा शिक्षा सम्बन्धी जुन अनुगमन मूल्याङ्कनको सुरुवात भएको हो। त्यसै गरी 28मा पाठ्यक्रम पाठ्यपुस्तक निरीक्षण केन्द्रको स्थापना भएको थियो भने यी कुराहरू तपाईँलाई मैले अर्को भिडियोमा पनि जानकारी दिनेछु। र 2047देखि 71सम्म कुरा गरेको छ। 48 सालमा 2049 सालमा शिक्षा राष्ट्रिय शिक्षा आयोग 49 जुन प्रतिवेदन पेश भइसकेपछि शिक्षामा संरचनामा परिवर्तन भयो होइन, शिक्षामा नयाँ खालका सोचहरू विचारहरू आए, त्यस विभिन्न खालका परियोजना बिपिइपी लगायतका विभिन्न परियोजना सुरुवात भए पछिल्लो अवस्थामा आएर र 2056 सालमा गएर हालको शिक्षा विज्ञान प्रविधि हालको मानव स्रोत विकास केन्द्र, शिक्षा मानव स्रोत विकास केन्द्र विभागको स्थापना भयो, अनौपचारिक शिक्षा केन्द्रको स्थापना भयो, त्यसै गरी शिक्षक सेवा आयोगको स्थापना भयो भने त्यसै गरेर तपाईँको 2055मा जुन एउटा उच्च स्तरीय शिक्षा जुन राष्ट्रिय शिक्षा आयोगले प्रतिवेदन पेश गर्यो, त्यसैसँग जुन पूर्व प्राथमिक विद्यालयका कुराहरू पनि आए। त्यसै गरेर म तपाईँलाई यसैभन्दा पहिला उच्च स्तरीय कार्य समिति 58ले शिक्षामा राज्यको 17% लगानी हुनुपर्छ भन्ने कुराहरू उल्लेख गर्यो भने 2063 62 63को आन्दोलनपछि अन्तरिम संविधान जारी भयो, शिक्षा सम्बन्धी हकहरूको व्यवस्था अझै संविधानमा थपिए भने 72मा जुन संविधान जारी भइसकेपछि शिक्षा सम्बन्धी धारा संविधानमा शिक्षा सम्बन्धी धारा 31मा 5वटा हकको व्यवस्था गरियो। यसरी शिक्षा सम्बन्धी अहिलेको वर्तमान हेर्ने भने अहिले 74मा गएर शिक्षा मन्त्रालयको नाममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय नामकरण भएको छ र शिक्षा विभाग छैन अहिले, शिक्षा मानव स्रोत विकास केन्द्र भएको छ। र 74मा नै स्थानीय तहलाई पनि शिक्षा सम्बन्धी 23वटा अधिकार दिएको छ। र 74मा साबिकमा जिल्ला शिक्षा कार्यालयलाई शिक्षा विकास समन्वय इकाइमा नामकरण गरिएर अहिले जुन इकाइ प्रमुख रहने व्यवस्था भएको छ। यी कुराहरू छन्। तपाईँको यो शैक्षिक इतिहास कुरा भए अनि म तपाईँलाई अब यो हाम्रो यो शिक्षा को सोचपत्रमा अरू कुराहरू के के छ त भन्ने बारेमा तपाईँलाई मैले महत्त्वपूर्ण कुराहरू सेयर गर्नेछु। हेर्नुहोस् है, अब यसमा भनिएको छ शिक्षाका राष्ट्रिय उद्देश्य भनेर यसरी नयाँ खालका यहाँ दिएको छ। त्यसमा नेपालको शिक्षा प्रणाली निम्न अनुसारको शिक्षाको राष्ट्रिय उद्देश्य परिपूर्तिमा केन्द्रित रहनेछ भनेर यसमा नयाँ खालका राष्ट्रिय उद्देश्यहरू दिएको छ। शिक्षाको राष्ट्रिय उद्देश्य भनेर बालबालिकाको सर्वाङ्गीण विकासमा केन्द्रित प्रारम्भिक बाल विकास तथा शिक्षालाई गुणस्तरीय र प्रभावकारी बनाउनु, आधारभूत शिक्षामा सबैको सहज एवं समतामूलक पहुँच र निरन्तरता सुनिश्चित गर्दै सर्वव्यापी जीवनोपयोगी, प्रतिस्पर्धी एवं गुणस्तरयुक्त अनिवार्य तथा निःशुल्क शिक्षाको प्रत्याभूति गर्नु, गुणस्तरीय माध्यमिक शिक्षामा सबैको पहुँच सुनिश्चित गर्दै सृजनशीलता, रचनात्मकता, अध्ययनशीलता, सकारात्मक चिन्तन र सदाचार जस्ता गुणसहितको प्रतिस्पर्धी सिपयुक्त एवं उत्पादनशील जनशक्ति तयार गर्नु, प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमका अवसरलाई व्यापक विस्तार गरी सबै इच्छुक नागरिकहरूलाई लागि समावेशी एवं समतामूलक पहुँच स्थापित गर्दै देश विकासका लागि योग्य, सक्षम, सिपयुक्त र उद्यमशील जनशक्ति तयार गर्नु, ज्ञानमा आधारित समाज र अर्थतन्त्र निर्माणका लागि उच्च शिक्षाको पहुँच र गुणस्तर अभिवृद्धि गरी विभिन्न क्षेत्रमा सक्षम नेतृत्व प्रदान गर्न सक्ने योग्य दक्ष वैज्ञानिक नवप्रवर्तनात्मक अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी र अनुसन्धानमुखी मानव संसाधन विकास गर्नु, नेपाललाई पूर्ण साक्षर मुलुक तुल्याई अनौपचारिक शिक्षा वैकल्पिक परम्परागत खुला शिक्षाको माध्यमबाट आजीवन सिकाइ संस्कृतिको विकास गर्नु, त्यसै गरेर सबै प्रकारका अपाङ्गता भएका व्यक्तिका लागि गुणस्तरीय शिक्षाको पहुँच सुनिश्चित गरी जीवनपर्यन्त शिक्षाका माध्यमबाट मर्यादित जीवनयापन गर्न सक्षम र प्रतिस्पर्धी नागरिक तयार गर्नु। र अर्कोमा छ शिक्षा प्रणालीका विभिन्न अवयवमा अवयवमा रहेर सेवा प्रवाह गर्ने जनशक्तिलाई उत्कृष्ट नतिजा प्रदर्शन गर्न उनीहरूको पेसागत योग्यता, सक्षमता, इमान्दारी, प्रतिबद्धता र जवाफदेही सुनिश्चित गर्दै शैक्षिक अनुशासन कायम गर्नु। त्यसै अर्कोमा छ सार्वजनिक तथा निजी शैक्षिक क्षेत्रका विद्यमान असल अभ्यास बेस्ट प्र्याक्टिसलाई सम्मिलित गर्दै निजी लगानीका शिक्षण संस्थाहरूको प्रभावकारी परिचालन, नियमन एवं सार्वजनिक शिक्षा प्रणालीको रूपान्तरणको प्रक्रिया सबलीकरण गर्नु। अर्कोमा छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अनुभव तथा अभ्यास समेतका आधारमा शैक्षिक गुणस्तर मानक तथा मापदण्ड तयार गरी सबै तह र प्रकारका शिक्षा गुणस्तर अभिवृद्धि गर्नु। अर्कोमा छ औपचारिक, अनौपचारिक र अरीतिक इन्फर्मल शिक्षाबीच अन्तर सम्बन्ध स्थापित गरी योग्यताको समकक्षता, गतिशीलता, पारगम्यता सुनिश्चित गर्दै राष्ट्रिय योग्यता प्रारूपमा आधारित शिक्षा प्रणालीको विकास गर्नु। शिक्षा प्राप्तिको संवैधानिक र कानुनी दायित्व पुरा गर्न राष्ट्रिय प्राथमिकताका आधारमा पर्याप्त तथा समन्वयकता प्रतिफलमुखी हुने गरी शैक्षिक लगानी सुनिश्चित गर्नु। त्यसै गरी अर्कोमा छ व्यक्तिमा वैज्ञानिक चिन्तन र व्यवहार विकास गर्न विज्ञान तथा प्रविधिलाई शिक्षा प्रणालीमा एकीकृत गर्दै परम्परागत एवं आधुनिक प्रविधिलाई राष्ट्रिय विकासका लागि उपयोग गर्न सक्ने क्षमता विकास गर्नु। यसरी शिक्षाको सोचपत्रले नेपालको जुन शिक्षाका राष्ट्रिय उद्देश्य भनेर 13वटा उद्देश्य लिएको छ। यी नयाँ खालका उद्देश्यहरू छन्। तपाईँले यसको बारेमा पिडिएफको लागि पनि तपाईँलाई मैले मेरो एउटा लिङ्क दिनेछु भिडियोको अन्त्यमा, हेर्नुहोला। र अर्को महत्त्वपूर्ण कुरा छ शिक्षाको विद्यमान संरचना। हेरौँ, यो महत्त्वपूर्ण छ। पूर्व प्राथमिक कक्षादेखि उच्च शिक्षासम्म नेपालको शिक्षाको वर्तमान संरचना यसरी दिएको छ। हेर्नु त, यसमा इसिडीलाई छुट्टै बनाइराखिएको छ, इसिडीलाई छुट्टै बनाइएको छ। पहिला आधारभूत शिक्षा अन्तर्गतै शिक्षा ऐन 28 को 8औं संशोधनले इसिडी जुन प्राथमिक बाल विकासलाई पनि आधारभूत शिक्षा अन्तर्गत राखेको थियो। प्राथमिक बाल विकासदेखि कक्षा 8सम्म आधारभूत शिक्षा मानेको थियो भने राष्ट्रिय पाठ्यक्रम प्रारूपले आएर इसिडीलाई छुट्याएको छ भने यसले पनि सोचपत्र पनि जुन शिक्षाको सोचपत्र 79ले पनि इसिडीलाई छुट्याएर इसिडीलाई यसरी छुट्याएको छ भने जुन 1 वर्षको छ अनि बेसिक एजुकेसन आधारभूत शिक्षा भनेर कक्षा 1 देखि 8सम्मको छ भने 9, 10, 11, 12लाई माध्यमिक शिक्षा बनाइएको छ। र त्यसै गरी यहाँनिर 2 इयर्स फर के अरे त्यसै गरेर 3 वर्षको लागि यो टिभी डिप्लोमा ग्रेड छ भने 4 देखि 5 वर्षको लागि ब्याचलर्स राखिएको छ भने त्यसै गरी पिजिडी यो अप्सनल हुनेछ र मास्टर डिग्री 2 वर्षको छ भने एमफिल 1 देखि 1.5 वर्षको र पिएचडी 5 देखि 7 वर्षको छ। यो सम्बन्धी अझ म तपाईँलाई यहाँ तलपट्टि देखाउँछु। यो जुन अब मैले तपाईँ 4 वर्ष पुरा भएकोलाई इसिडी छ हैन, पुरा प्राथमिक शिक्षा छ। त्यसै गरी 5, 6, 7, 8, 9, 10, 11, 12 वर्ष है, 5 देखि 12 वर्षसम्मको उमेर समूहका बालबालिकाले लिने शिक्षा आधारभूत शिक्षा हो भने त्यस उमेर समूह 13 देखि 17 वर्षसम्मको बालबालिकाहरूले लिने शिक्षा माध्यमिक शिक्षा छ र त्यसभन्दा माथिबाट गएर अनि त्यसपछि 18 वर्षभन्दा माथि हैन, त्यसभन्दा माथिपट्टि उच्च शिक्षालाई जोडेको छ। यसरी नेपालको शिक्षा प्रणालीमा जुन अहिले शिक्षा संरचनालाई तपाईँले फिगर पनि देख्नुभएको छ, यसरी छुट्याइएको छ। यो चाहिँ यो पहेँलो रङ लागेको छ, इसिडी 1 वर्षको छ, बेसिक एजुकेसन 1 कक्षादेखि ग्रेड 1 देखि 8 सम्मको छ भने सेकेन्डरी एजुकेसनलाई 9, 10, 11, 12 भनिएको छ। त्यसै गरी डिप्लोमा भनेर जुन 4 वर्षको छ, हायर एजुकेसन पनि भनिएको छ यसलाई हैन, जुन 4 देखि 5 वर्षको हुन्छ। र यो पिजिडी भनेको यो अप्सनल हो भने मास्टर्स डिग्री 2 वर्षको छ, एमफिल 1.5 देखि 2 वर्षको छ भने पिएचडी 5 देखि 7 वर्षको छ। अब त्यसै गरेर अब यहाँ अन्तर्राष्ट्रिय व्यवस्थाहरू भन्ने छ। नेपालले विभिन्न अन्तर्राष्ट्रिय महासन्धि, घोषणापत्र, प्रतिज्ञापत्र अनुमोदन गरी नेपाल जुन गरी पक्ष राष्ट्र बनेको छ। मानवाधिकारको विश्व घोषणापत्र 1948 को धारा 26 मा उल्लेख भएको शिक्षाका सम्बन्धी विषयमा कार्यान्वयन भइरहेको छ। त्यसै गरेर अरू कुराहरू हामीले हेर्छौँ। तपाईँलाई मैले यसमा केही महत्त्वपूर्ण कुरा देखाउँछु, हेर्नुहोला। त्यसै गरेर अर्को यहाँनिर छ अरू कुराहरू, जस्तो नेपालले अनुमोदन गरेका महिला विरुद्धका सबै प्रकारका भेदभाव उन्मूलन गर्ने सम्बन्धी महासन्धि, 1979 छ, बाल अधिकार महासन्धि 1989 छ। त्यसै गरी आदिवासी तथा जनजाति सम्बन्धी महासन्धि 1989 छ। आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञा पत्रबाट निर्देशित भएका व्यवस्था पनि कार्यान्वयन छन् भने 1990 सन् 1990मा थाइल्यान्डको जोमटिन र सन् 2000मा सेनेगलको डकारमा भएको अन्तर्राष्ट्रिय सम्मेलनबाट सन् 2015 सम्ममा सबैका लागि शिक्षा लागू गर्ने प्रतिबद्धता बमोजिम नेपालले पनि सन् 1 देखि 15 सम्म राष्ट्रिय ढाँचा निर्माण गरेको छ भनेर लेखेको छ। त्यसै गरेर अर्को पनि महत्त्वपूर्ण कुरा छ यहाँनिर, त्यो के छ भने सन् 2015मा 15 मे महिनामा दक्षिण कोरियाको इन्चनमा भएको सम्मेलनले शिक्षालाई दिगो विकासको अभिन्न अङ्गको रूपमा प्रतिस्थापन गर्नुको साथै शिक्षामा बढी लगानी बढाउनु पर्ने विषयमा जोड दिएको छ। यी यावत कुराहरूलाई जुन शिक्षाको सोचपत्रमा समावेश गरेको छ, यसै आधारमा नेपालको जुन शैक्षिक प्रणाली अगाडि बढेको छ भने यहाँ नेपालमा सञ्चालित विगतदेखि वर्तमानसम्मका केही शिक्षामा क्षेत्रमा सञ्चालित आयोजना र परियोजनाको विवरण दिएको छ। यसमा पनि महत्त्वपूर्ण छ, यो पनि हेरौँ एकपटक। विभिन्न समयमा गठन भएका शिक्षा आयोगका प्रतिवेदनहरू, राष्ट्रिय तथा क्षेत्रीय तथा अन्तर्राष्ट्रिय स्तरमा भएका परिवर्तन, सहमति तथा सम्झौता एवं जनताको शिक्षाप्रति सरोकार र चासोलाई सम्बोधन गरी विद्यालय र उच्च शिक्षामा पहुँचको विस्तार, गुणस्तर वृद्धि गर्न विभिन्न परियोजना तथा कार्यक्रम सञ्चालन गरिएका छन्। र सञ्चालित विभिन्न परियोजना कार्यक्रमहरू खास गरिमा ग्रामीण विकासको निम्ति शिक्षा परियोजना सिटी परियोजना भन्छन्, त्यो 3839 तपाईँले सम्झिनु पर्नेछ। कहिलेकाहीँ सिटी प्रोजेक्ट कहिलेदेखि कहिलेसम्म सञ्चालन भयो भनेर भन्न सकिन्छ, भन्न सक्छ 3839 होइन देखि 39। त्यसै गरी प्राथमिक शिक्षा परियोजना पिइपी भन्छौँ यसलाई हामीले 41 देखि 42 सम्म, अनि बिपिइपी पहिलो होइन, आधारभूत तथा प्राथमिक शिक्षा बिपिइपी पहिलो दोस्रो, अनि माध्यमिक शिक्षा विकास परियोजना, शिक्षक शिक्षा आयोजना होइन, त्यसै गरेर शिक्षा आयोजना 2002 देखि 7 सम्म, सबैको लागि शिक्षा कार्यक्रम सन् 2004 देखि 9 सम्म, जनसङ्ख्या शिक्षा परियोजना, सामुदायिक विद्यालय सहयोग कार्यक्रम सन् 2003 देखि 7 सम्म, माध्यमिक शिक्षा सहयोग कार्यक्रम सन् 2003 देखि 8 सम्म, विद्यालय क्षेत्र सुधार कार्यक्रम सन् 2009 देखि 13 सम्म, उच्च शिक्षा परियोजना प्रथम र दोस्रो, रोजगारीका लागि सिप परियोजना, व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना जुन 68 देखि 69 देखि 72 73 सम्म र सिप विकास परियोजना आर्थिक वर्ष 71 70 71बाट 74 75 सम्म र प्रारम्भिक शिक्षा पढाइ सिप परिवर्तन कार्यक्रम, विद्यालय क्षेत्र विकास योजना एसएसडिपी आदि प्रमुखहरू हुन् भने शिक्षाका लागि खाद्य कार्यक्रम, स्वास्थ्य पोषण र शिक्षाको आधारभूत आवश्यकता सहयोग पौष्टिक आहार कार्यक्रम, प्राथमिक विद्यालय पौष्टिक आहार परियोजना, खाद्य कार्यक्रम जस्ता नामबाट सञ्चालन हुँदै आएको छ भने हाल देशभरि सञ्चालन भइरहेको छ। हाल विद्यालय क्षेत्रको सुधार र विकासका लागि 10 वर्ष विद्यालय क्षेत्र जुन शिक्षा क्षेत्र योजना कार्यक्रम स्वीकृति भई कार्यान्वयनको चरणमा रहेको छ। उच्च शिक्षाको सुधारका लागि उच्च शिक्षा सुधार परियोजना सञ्चालनमा रहेको छ भने प्राविधिक अर्को महत्त्व प्राविधिक तथा व्यावसायिक शिक्षाको क्षेत्रमा दिगो तथा सम्मानित रोजगारीका लागि सिप परियोजना, इन्स्योर सक्षमता परियोजना, व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना, इभेन्ट आदि जुन अगाडि बढिरहेका छन्। त्यसै गरेर अब खण्ड 2 मा दीर्घकालीन दृष्टिकोण एवं सुधारका स्तम्भहरू भनेर राष्ट्र र राष्ट्रियताप्रति समर्पित सकारात्मक सोचयुक्त शिक्षित सभ्य र ऊर्जाशील देशभक्त सक्षम जनशक्ति नागरिकको विकास गर्न बृहत सोचका लागि यो सोचपत्र तयार गरिएको छ भनेर गरिएको छ। महत्त्वपूर्ण कुरा छ। र जुन दीर्घकालीन दृष्टिकोणमा शिक्षित सभ्य स्वस्थ र सक्षम जनशक्ति, सामाजिक न्याय र रूपान्तरण समृद्धि जुन यो दीर्घकालीन सोचको पनि हो, यो चाहिँ सोच हो, यो यस्ता कुराहरू समावेश गरिएको छ। र यसमा खास गरी नीतिगत व्यवस्था के कस्ता छन्, दीर्घकालीन दृष्टिकोण अनुरूपको शिक्षा प्रणाली विकासका लागि निम्नअनुसारका नीतिगत, संस्थागत र कार्यक्रम रणनीतिहरू भनेर लेखेको छ। नीतिगत व्यवस्थामा बाल विकास र हेरचाह र शिक्षाको समग्र दृष्टिकोणलाई भनेको छ। पूर्व प्राथमिक शिक्षाको अवधिको निश्चित गर्ने भन्ने कुराहरू दिएको छ। यी कुराहरू छन्। तपाईँले 5वटा कुरा दिएको छ, प्रविधिको कुरा दिएको छ जुन तपाईँले यसको बारेमा यसरी अब 14वटा पक्ष छ भने संस्थागत भित्र अन्य छन्। त्यसै गरेर मैले तपाईँलाई सबै पढेर सम्भव छैन, तपाईँले यसको PDF पाउनुहुनेछ। त्यसै गरी यो खण्ड 3 मा गएर प्रारम्भिक बाल विकास शिक्षा सम्बन्धी यसमा यसका विभिन्न व्यवस्थाहरू, नीतिगत व्यवस्थाहरू दिएको छ। जस्तै यसमा के भनेको छ भने यो महत्त्वपूर्ण छ तपाईँलाई। विद्यमान अवस्था नेपालमा हाल सामुदायिक 30,718, संस्थागत 5,813 गरी जम्मा कुल अहिले इसिडी हेर्ने भने 36,531 बाल विकास केन्द्र तथा पूर्व प्राथमिक कक्षा सञ्चालन रहेका छन्। बाल विकास केन्द्र र पूर्व प्राथमिक विद्यालय अथवा कक्षाको सञ्चालन कति छन् भन्यो भने 36,531, जसमा सामुदायिकमा 30,718, संस्थागतमा 5,813। र त्यसमा पढ्ने विद्यार्थीको सङ्ख्या हेर्ने भने कुल 10,10,195 जना छन्। र पूर्व प्राथमिक शिक्षामा कुल भर्ना दर जुन यो फ्ल्यास रिपोर्ट शिक्षाको प्रतिवेदन फ्ल्यास रिपोर्ट भनौँ, यो तथ्याङ्क 78 अनुसार हो। पछिल्लो तथ्याङ्क यही नै हो शिक्षा जुन मानव स्रोत विकास केन्द्रले प्रकाशन गरेको। पूर्व प्राथमिक शिक्षामा कुल भर्ना दर 89.6% रहेको छ भने पूर्व प्राथमिक शिक्षाको अनुभवसहित कक्षा 1 भर्ना हुने बालबालिकाको सङ्ख्या 76-78मा 74.9% छ भने प्रारम्भिक बाल विकास शिक्षामा बालबालिकाको भर्ना हुने दर प्रति वर्ष वृद्धि हुँदै गएको छ भनिएको छ। समस्याहरूमा पनि दिएको छ यहाँनिर समस्याहरू भनेर, जस्तै नीतिगत कुराहरूमा समस्यामा सबै बालबालिकालाई बाल विकास पहुँच ल्याउने कुराहरूलाई दिएको छ। त्यसै गरी नक्साको आधारमा बाल विकास केन्द्र स्थापना गर्ने कुराहरू छ र संस्थागतमा ऐन नियम मापदण्ड कार्यविधिको प्रभावकारी कार्यान्वयन गर्नु यसरी दिएको छ, महत्त्वपूर्ण छ। राष्ट्रिय उद्देश्य के छ त भन्दाखेरि जुन प्रारम्भिक बाल विकास शिक्षाको राष्ट्रिय उद्देश्यमा विविध किसिमका मनोरञ्जनात्मक सिकाइ सहजीकरण र क्रियाकलापका माध्यमद्वारा बालबालिकाको सर्वाङ्गीण विकास सहयोग पुर्याउनु र कक्षा 1 मा प्रवेशका लागि तयार पार्नु भन्ने छ। याद गर्नुहोला, प्रारम्भिक बाल विकास र शिक्षाको राष्ट्रिय उद्देश्यमा विविध किसिमका मनोरञ्जनात्मक सिकाइ सहजीकरण र क्रियाकलाप माध्यमद्वारा बालबालिकाको सर्वाङ्गीण विकासमा सहयोग पुर्याउनु र कक्षा 1 मा प्रवेशका लागि तयार पार्नु भन्ने छ। र यसमा रूपान्तरणका क्षेत्र र अपेक्षित उपलब्धि गरेर यसरी 5, 10 र 15 वर्षमा हासिल गर्ने अपेक्षा गरिएको कुरा लेखिएको छ। यदि 5 वर्षमा के गर्न सकिन्छ, 10 वर्षमा के गर्नुपर्छ र सकिन्छ, 15 वर्षमा के गर्नुपर्छ भने जस्तै 5 वर्षमा बाल विकास केन्द्र एक विद्यालय एक बाल विकास केन्द्र स्थापना गर्ने भन्ने छ। 10 वर्षभित्रमा मनोरञ्जनात्मक सामग्री पर्याप्त उपलब्ध गर्ने, त्यसै गरेर 15 वर्षमा सामुदायिक स्वतस्फूर्त संलग्नता गरेर बढाउने भन्ने यसरी दिएको छ। यो पनि महत्त्वपूर्ण हुन्छ तपाईँहरूको लागि। सुधार कार्यहरू छन्, तपाईँले सबै कुराहरू मैले पढेर सम्भव नहोला अहिले, तपाईँलाई महत्त्वपूर्ण कुराहरू मात्रै देखाउँछु। अब यसमा गएर हामीले खण्ड 4 मा विद्यालय शिक्षाको कुरा छ। विद्यालय शिक्षाको कुरामा अहिले प्रारम्भिक बाल कक्षादेखि कक्षा 8 सम्मको शिक्षालाई आधुनिक शिक्षा भनिन्छ भनिएको छ। यसमा पनि जुन मैले तपाईँलाई सुरुमा प्रारम्भिक बाल विकासलाई जोडेन होइन, जुन विद्यालय प्रारम्भिक बाल विकासलाई आधुनिक शिक्षा भनेको थिएन, यहाँनिर कुरा बाजिएको छ। त्यसै गरेर यहाँ तपाईँले सम्झाउनु पर्ने कुरा भनेको सामुदायिक विद्यालयमा अहिले 26,454, संस्थागत विद्यालयमा 6,760 र धार्मिक विद्यालयहरू 1,154 गरी नेपालमा कुल विद्यालय अहिले 34,368 विद्यालय सञ्चालनमा छन्। यसरी नेपालमा सामुदायिक विद्यालय 26,400, संस्थागत विद्यालय 6,760, धार्मिक विद्यालय 1,100 गरी कुल विद्यालयको सङ्ख्या 34,368 छन्। र विश्व 78को कुल 70 लाख 78मा कुल 70,92,959 विद्यार्थीमध्ये यति छन् है। 78सम्म देशमा 70,92,959 विद्यार्थीमध्ये आधारभूत तहमा 35,48,637 छन् भने त्यसै गरेर त्यो माध्यमिक तहमा 9-10मा 10,79,300 छन् र माध्यमिक तह 11-12मा 6,27,600।
र कक्षा 1 मा खुद प्रवेश दर 96.3% छ। आधारभूत तहमा उमेर समूहका 4.9% बालबालिका विद्यालय बाहिर रहेका छन्। त्यसै गरेर जुन खुद भर्ना दर 78सम्म खुद भर्ना दर आधारभूत तहमा 89.9%, खास गरी आधारभूत तह 1 देखि 5 सम्म, आधारभूत तह 1-8 मा 95.1 र कक्षा 9-12 माध्यमिक तहमा 54.43%। र 78को जुन रिपोर्ट अनुसार कक्षा 8मा 10मा र कक्षा 12मा टिकाउ दर हेर्दाखेरि कक्षा 8मा 85.1, कक्षा 10मा 66.1 र कक्षा 12मा 3.1 छ। र आधारभूत शिक्षा पुरा गर्ने दर 76.2% छ। त्यसै गरेर शिक्षाको तहगत लैङ्गिक संरचना हेर्दाखेरि आधारभूत तह 1-5 मा महिला शिक्षक 48.9%, पुरुष शिक्षक 51.91%। आधारभूत तह 1-6-8 मा महिला शिक्षक 34.2%, पुरुष शिक्षक 65.8%। माध्यमिक तह 9-10 मा महिला शिक्षक 18.1%, पुरुष शिक्षक 81.19% र माध्यमिक तह कक्षा 11-12 मा महिला शिक्षक 14.4%, पुरुष शिक्षक 85.6%। साथीहरू, आजको भिडियो लामो भइसकेको छ। अर्को दिन म तपाईँलाई बाँकी रहेका कुराहरू, यसका महत्त्वपूर्ण पक्षहरूलाई समेटेर अर्को भिडियो ल्याउनेछु। अथवा तपाईँलाई मैले यसै जुन शिक्षाको सोचपत्र अनुसारमै यसमै आधारित भएर महत्त्वपूर्ण वस्तुगत प्रश्नहरू लिएर आउनेछु। धन्यवाद।